पनिर मोमो एन्ड बफ झोल मोमो। यो चाहिँ मेरो भेज पनिर झोल मोमो यस्तो छ, एकदम मिठो।
अहिले के गर्नु भएको छ त सर भन्नु?
आज चाहिँ हामी हिजो चाहिँ हामी कति बजे आएको? 11 बजे राति आयो। अनि आज चाहिँ फेरि हामी अनि लाग्ला जस्तो छ, पानी पनि जस शीतल शीतल पनि छ, फेरि घाम पनि लाग्ला पनि भएको छ। त्यस्तो साह्रो मौसम खराब पनि छैन गाइस होइन। अब यस्तो दुःख पाइएको छ कि बिहान अब हिजो त्यस्तो दुःखमा आइएको थियो, बिहान उठेर अब यसरी हिँडिरहेको छौँ हामी। अनि तपाईँहरूलाई पनि त्यहाँको भिडियो पनि देखाउँछु म राम्रो पनि गाइस होइन। तपाईँहरूलाई पनि कसैले पनि सबैबाट यस्तो हो कि हाम्रो मात्रै यस्तो हो कि के हो गाइस होइन। अब अलिकति डाउट लाग्छ कि एउटा इन्टरनेटको जमानामा अहिले अनलाइनको सिस्टम छ नि त, पैसा चाहिए पनि अब अनलाइनबाट हुन्छ। उहाँहरूलाई थाहा हुन्छ। फेरि एउटा अध्यक्ष चाहिँ हाम्रो आफ्नै मामा पर्ने हुनुहुन्छ कि मामा भनौँ न, मामाले गाउँको मामा नै हुनुहुन्छ। तर उहाँले बुझिसक्नु भएको छ के लेख्नुपर्छ भन्ने कुरा, के चाहिन्छ भन्ने कुरा होइन। त्यति पनि बनाएर पठाइदिनु भएन, हामीलाई अलिकति अप्ठ्यारो भयो। त्यो भएकोले हामी चाहिँ वहाँबाट हिजो रातारात हिँडेको छौँ गाइस है। बुढाको पनि देखाउँछु, यस्तो अप्ठ्यारो चाहिँ कसैले पनि हुँदैन होला, आफन्तले नै दुःख दिने भने यही रहेछ कि गाइस।
अनि यसमा यो के अरे तपाईँको यो ढुङ्गा सुङ्गा बिछाउनु केही पर्दैन, पानी हाल्नु नि पर्दैन।
हाम्रो गाउँमा यस्तो छ।
पानी हिजो पऱ्यो।
त्यही त हिजो पऱ्यो पुग्यो। अब भनेपछि यो ढलान पक्का भयो, बलियो। यो अहिले गरेको माथिदेखिकै सबै यही हो पारा।
मासतिर त यो त्यहाँबाट मात्रै हो, यता
माथितिर चाहिँ के गरे त नि?
मासतिर पिच हुँदैछ
माथितिर पिच, अनि त्योदेखि यता चाहिँ यही भुइँमै गरे पुरै ढलान।
होला नै।
यसमा रड पनि छैन, तल ढुङ्गा पनि बिछाएको छैन, केही पनि छैन। अनि यो कति दिन टिक्छ त्यो ढलान?
वाउ, दामी छ।
अनि कुन इन्जिनियरले पास गरेको यो ढलान?
के गर्नु
हाम्रो प्याकुरेल सरलाई
प्याकुरेलले?
हजुर,
प्याकुरेल इन्जिनियर हो।
यस
ल, अनि यो हेर्ने अहिले एकदम विकास प्रेमी नेता राजन दाहालले चाहिँ हेर्ने त ठ्याक्क।
यस
अँ ल ठिक छ ल। यस
है।
दामी।
अनि अब यहाँ इस्टिमेटमा के थियो, कसरी योजना बनाएका हुन्, त्यो चाहिँ हामीलाई थाहा भएन है। अब हामी त लेबर काम गर्ने मान्छे है, हामीलाई त जे अरायो त्यही गर्ने हो, गर्नुपर्छ।
खिच्नु। त्यही त म तपाईँलाई पनि भन्छु, त दुनियाँलाई थाहा छ यो ढलान, एउटा यो सानो बच्चालाई पनि थाहा छ। तपाईँको यदि यो ढलानमा होइन त्यहाँ ढुङ्गाले फङ्गा हान्यो भने पटपट यो चोइटा चोइटा छुटिन्छ कि छुटिँदैन ल भन्नुहोस्?
किन छुट्यो?
छुटिन्छ।
छुटिने नछुटिने भन्ने कुरै
अनि त्यसपछि तपाईँको यो माटोमा चाहिँ पैसा फालेको होइन त, यो बोल्ने को त अब यहाँ
त्यस्तै देखिन्छ हेर्दाखेरि। यहाँ रडहरू भएको भएदेखि अलि बलियो हुन्थ्यो।
होइन भने तपाईँको रड पनि यहाँ पहिला अझ हुन्छ कि यसलाई पहिला ढुङ्गाले सोलिङ गर्ने, ढुङ्गाको सोलिङ गरिसकेपछि त्यस पछाडि रड बान्ने, अनि रड बाँधेर बल्ल ढलान हाल्ने हो कि। त्यो भनेको लाइफ 50 वर्ष भयो कि। अब यो चाहिँ बलियो भयो यो ढलान। अब यो भनेको त माटोमा पैसा गएन। यदि यो ढलान गर्ने यसरी फ्याँक्नको साथै एउटा चाहिँ कल कारखाना अथवा चाहिँ यहाँको चाहिँ एउटा चाहिँ केही खोलिदिएको भए यहाँको जनताले एउटा स्कुलमा के अरे स्वास्थ्य चौकीमा चाहिँ औषधि मात्रै फ्री गर्दा भने कमसेकम मान्छेले त औषधि पाउँथ्यो नि त।
मेडिकल
यो त माटोमा पैसा गएन भने
अब अलि दिन बाटो हिँड्न पाएन।
अलि दिन बाटो हिँडेर हुन्छ, दीर्घकालीन चाहियो। तपाईँ अमेरिका अस्ट्रेलिया गइसक्यो, भोलि बाँच्ने भनेको तपाईँहरूले यहाँ लड्ने हो कि यसमा?
हामीलाई लडेर के गर्नु? हामीलाई लड्यो भने त ऊ त्यो कार्यालयबाटै।
हामीलाई कुदाउँछन् हजुर, अनि के गर्नु?
कुदाउने होइन, अब कुदाउने दिन आउँदैछ।
अब कुदाउने दिन गए, तपाईँहरू हँसिया कुटो कोदालो लिएर उठ्नुहोस् त, अनि कसरी कुदाउँदो रहेछ?
तर सुन्दर देखिया छ बनाउनु, दुई दिनको लागि सुन्दर होइन गाई चाहिँ यस्तो छ। तपाईँले सुनिसक्नु भएको छ उहाँहरूले काम गर्ने दाईहरूले के भन्दै हुनुहुन्छ र अनि पछि तपाईँले अब सुनिसक्नु भएको छ उहाँहरूको कुराहरू पनि। यस्तो माटोमा पैसा फालेर तर ढलान चाहिँ यति बाक्लो गरे जस्तो देखाएको छ, तर यो काम छैन गाइज है, यो ढलान काम छैन। यो जसलाई पनि थाहा छ, यो माटोमा माटो, यो यहाँको फेरि माटो कस्तो छ भने रातो माटो छ, फुस्रो माटो छ, पागो माटो नि होइन गाइज।
रात माटो
पागो माटो भइदिए अब पानी अब्जर्भ गर्दैन, यसले त पानी छिनमै अब्जर्भ गर्छ है। यो त जति पानी परे पनि यहाँ माटो भनेको फुस्रो माटो छ, त्यति साह्रो पानी उ गर्नेवाला छैन। यता हो नि त, अनि यसरी
यहाँबाट लानु खोज्दैछ नि, जान्छ कि जाँदैन? त झर्छ
ल यस्तो छ गाइज होइन।
ढलान भइसकेको छ होइन,
यो चाहिँ ढलान भइसकेको छ, तल ढलान हुँदैछ। तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा अब सुरुमै देख्नुहुन्छ। अनि यो चाहिँ ढलान भइसकेको छ र हामी यहाँबाट माथि पनि जाँदैछौँ, पिच पनि हेर्दैछौँ।
यो गरेको कहाँसम्म पिच गरेको छ देख्न चाहन्छु, कहाँबाट सुरु भएको
कहाँ गरेको छ, कहाँसम्म गरेको छ हेर्नलाई। खास गरी मामा घर जाने भनेर हिँडेको थियौँ, मामा घर जाने भनेर हिँडेको थियौँ।
यो फुटिसकेको छ कि अहिले फुटिसकेको छ कि
मामा घर अब यो फुटिसकेको छ गाइज है, यो बाटोहरू सब फुटिसकेको छ,
त्यत्तिकै टिक्दैन नि।
टिक्दैन, सानो टिक्दैन। हजुर
त्यहाँबाट गरेर चाहिँ यो पनि गरे हो कि तिनीहरू, यो पनि ढलानै हो कि सबै त्यही
यो पनि पिच गरे, यो नि ढलान गरे, पिच गरे होइन, यो नि पुरै ढलान गरे। यो अस्ति नै मैले तपाईँलाई मेरो भ्लगमा हेर्नु होला, तपाईँले यो बाटो देखिसक्नु भएको छ। मैले एकचोटि हालिसकेको छु युट्युबमा है, मेरो भ्लगमा। अनि अहिले नि फेरि यो कतिसम्म भएर रहेछ भनेर यहाँको बेलामा हामी माथि जाँदैछौँ। अब गाउँघरतिर यस्तै हो गाइज है। अनि हामी चाहिँ कतिसम्म पिच भए भनेर हिँड्दैछौँ है गाइज। त्यो भएको कारणले त्यस्तो छ गाइज होइन। यो ढलान कामै छैन कि गाइज। यसमा तपाईँहरूले पनि ल कमेन्टमा भन्नु, यो सही हो भने सही भन्नु होला, गलत हो भने गलत भन्नु। तपाईँहरूले पनि यति भन्नु कि माटोमा ढलान गरेर कहिले बाटो टिक्छ, कति दिनसम्म, यो दिनसम्म होला सायद 3 महिना। यो यहाँ चाहिँ हाम्रो गाडी धेरै हिँड्दैन, सिधै कुरा है गाइज होइन, गाडी त्यति हिँड्दैन। यो चाहिँ हाम्रो एउटा दुइटा गाडी हिँड्छ, अनि बाइकहरू अनि त्यही रिजर्भहरू मात्रै, त्यही पनि रिजर्भ गाउँका मान्छेहरूले त कहाँ गर्छन् र, काठमाडौँ जस्तो ट्याक्सीहरू छैन, टेम्पूहरू मात्रै हो। अनि त्यही घर
यहाँबाट गरेको रहेछ ढलान है, यहाँदेखिबाट यहाँसम्म मात्र, यहाँबाट चाहिँ पिच हुन्छ अरे।
यहाँबाट गरे रहेछ, यहाँदेखिबाट गरेको, यहाँबाट चाहिँ बाटो यस्तो छ ल, यस्तो यहाँबाट चाहिँ पिच हुन्छ अरे है गाइज। यस्तो बाटो यस्तो छ, तपाईँले देखिसक्नु भएको हाम्रो यो रातो माटो पुरै फुस्रो रातो माटो छ। हिजो राति पानी पर्यो अरे, अब पुग्यो। अब पुगेपछि यसैमा अब पिच गर्ने चाहिँ यहाँबाट अब पिच गर्दा पनि उनीहरूले अब खोइ के गरेर गर्छ, पिच पनि कस्तो गरेर गर्ने हो, ढलान चाहिँ त्यस्तो गरेर गरिरहेको छ है। यो चाहिँ राजन दाहालले, यो चाहिँ राजन दाहाल ठेक्दा,
तेरो बाउ होइन, सांसद हो त्यो, सांसद हो राजन दाहाल,
हजुर सांसद त नि भए पनि ठेक्का त्यो सबै
यो क्षेत्रको सांसद चाहिँ राजन दाहाल
सबै त हो, त्यो त हो नि, यो बाटोको जिम्मेवारी त होइन र।
होइन, त्यसलाई हुँदैन कि यो त कता यो बात
ए अनि उहाँले हेर्नु भएको बाटो यस्तो छ, विकास गर्नुभयो उहाँ हो नि त यहाँको त सांसद।
विकास भयो, केही फरक विकास हुनुपर्थ्यो भएको छ, राम्रो कुरा हो।
अनि विकास चाहिँ यस्तो भयो कि
तर बजेटले जति धान्छ त्यति गर्ने होइन, बजेट कति छ त्यति गर्ने, बजेटमा भ्रष्टाचार नगर्यो भने त्यहाँनिर चाहिँ नि मान्छेले चाहिँ त्यो बजेटमा चाहिँ नि भ्रष्टाचार भएन भने त्यो आएको पैसा चाहिँ पूर्ण रूपमा यो बाटोमा चाहिँ जति पुग्छ, बरु यो एकचोटि आउँदाखेरि तपाईँको चाहिँ 1 किलोमिटर मात्रै गर्न मिल्छ भने पनि 1 किलोमिटर पक्का गरिदिने होइन, बरु तपाईँको चाहिँ नि जति आउँछ त्यति गर्ने, तर त्यो बनाएको चिज चाहिँ दीर्घकालीन रूपमा होस्, त्यो छेडीको लागि त्यो चिज नहोस्, दीर्घकालीन रूपमा होस् के।
हो
त्यो जनताको लागि चाहिँ के हुन्छ त भन्दा जनताको आँखामा छारो हाल्ने काम मात्रै गरेर चाहिँ देशको विकास हुँदैन, गाउँको विकास हुँदैन। अनि तपाईँको चाहिँ नि फेरि माओवादी भनेको त फेरि अब चाहिँ एउटा चाहिँ सर्वहारा वर्गको पार्टी, सर्वहारा वर्गको काम गर्ने पार्टी होइन, दलित जनजाति होइन, अब चाहिँ हरेक चिजलाई चाहिँ हामीले गरेको छौँ, दलितलाई चाहिँ बोल्ने हामीले बनाएका छौँ भनेर उहाँहरूको भाषणमै चाहिँ त्यो छ भने उहाँहरूको एउटा पालिका अध्यक्ष पनि माओवादीकै, अनि त्यस पछाडि चाहिँ त्यो के अरे सांसद पनि यहाँको चाहिँ जनप्रतिनिधि सभाको सांसद पनि माओवादीकै भएको कारणले उहाँहरूको बाहुल्यता भयो। यहाँ चाहिँ उहाँहरूले जे कानुन बनायो त्यही बन्ने, यहाँ चाहिँ उहाँहरूले जे बोल्यो त्यही हुने। यहाँ कसैले बोल्यो भने त्यसले चाहिँ बोल्यो कि बोल्नै पाइँदैन भन्छन् यहाँको जनताहरूलाई। मैले कुरा गर्दाखेरि हामीले बोलेर केही पनि हुँदैन, हामीले बोल्यौँ भनेदेखि चाहिँ त्यो सेनामा चाहिँ परमेश उद्या जस्तो गरी हामीलाई चाहिँ लगेर गुडाउँछन्, अनि हामीलाई चाहिँ नि तपाईँको चाहिँ उसमा लगेर चाहिँ हामीलाई चाहिँ नि उ गर्छन्, भोलि हामीलाई चाहिँ यहाँ गाह्रो अप्ठ्यारो पार्छन् भन्ने यहाँको जनता बोल्नदेखि तुरुरु डराउने, एकदमै डराउने रहेछन् यहाँको जनताहरू चाहिँ। तपाईँको कोही पनि राजन दाहालजीको र दिपा बोहरा दाहालजीको विषयमा कसैले बोल्नै चाहँदैन, यहाँ बोल्नै सक्दैन। हामी बोल्दैनौँ, बोल्यौँ भने हामीलाई चाहिँ मार्छन् यिनीहरूले भन्ने त्यस्तो चाहिँ एउटा आतङ्क जस्तो देखियो होइन, यो गलत हो।
स्ट्यान्ड चाहियो।
ल भयो।
पहिला मैले हाम्रो घरबाट परेवा डाँडा भनेको थिएँ नि मामा घर, आज हामी मामा घरमा आइरहेको छौँ। यो चाहिँ मामाहरूको ठुलो चौतारो अनि मामा घरको यो भवन।
यो स्कुल भयो,
हामी चौरमा छौँ।
स्कुल
यसलाई पोखरी भन्छ होइन, मैले तपाईँलाई त्यहाँ भनेको थिएँ।
साउते पोखरी,
के पोखरी अरे?
साउते पोखरी के सात बिर्से के साउते पोखरी
साउते पोखरी। सात विषयलाई साउते पोखरी भन्दो रहेछ। म तपाईँहरूलाई यसको भिडियो चाहिँ भ्यू चाहिँ देखाउँछु ल। यो चाहिँ के अरे स्कुल, यसमा जम्मा 8 जना कि 9 जना मात्रै विद्यार्थी अरे।
नौजना। ऊ त फुच्चेलो छ नि ए भाइ, ए भैया कतिजना छन् विद्यार्थी भन्छ?
त्यसपछि गएर
यसलाई देखाएको कतिजना भागेको पढाउने टिचर कतिजना छन्?
दुईजना मिस दुईजना सर अरे। यस्तो दामी छ कि मलाई मामाहरूको चाहिँ यो चौतारो चाहिँ मनपर्छ।
त्यहाँको केटाकेटीहरू नि मोबाइल देख्यो भने क्यामेरा देख्यो भने भाग्दा रहेछन् है।
यहाँको मान्छे चाहिँ अब केटाकेटीहरू चाहिँ भाग्दो रहेछ भन्नु पर्यो।
ओ माउश्री के छ, कहिले आएको?
अनि त्यो चाहिँ छैन। यहाँ चाहिँ गाउँ पुरा छ यो भवन, त्यो चाहिँ मन्दिर, त्यहाँभन्दा अलि उता त्यो ब्लू कलरको देखाएको चाहिँ के हो के हो त्यो मलाई थाहा भएन।
अहिले यतै हो, अब काठमाडौँ नजाने?
त्यहाँभन्दा अलिक तल चाहिँ मामा घर छ, घर छ यहाँ चाहिँ।
हजुर ए
मेरो गाउँ जस्तो चाहिँ छैन, उता घर जस्तो चाहिँ त्यो तल तल घर छैन है। यहाँ चाहिँ अलि ठिक्क ठिक्क टाइपकोमा घर छ। अनि मैले तपाईँलाई देखाउँछु नि त, मेरो घर चाहिँ उता पल्लो डाँडा, मैले तपाईँलाई उताबाट थिएँ नि, त्यो पारी चाहिँ मेरो हाम्रो घर, पारी चाहिँ हामी आयौँ कि।
हाम्रो गाउँ हो,
आज चाहिँ तपाईँहरूलाई मैले त्यसोबाट पारीबाट मात्र देखाउँथेँ नि।
हाम्रो गाउँ नि बाक्लो छ त देखेको।
अनि हाम्रो गाउँ चाहिँ बाक्लो, यहाँबाट घर देखिन्छ हो, तर त्यहाँ एकल गएपछि एकल जस्तो देखिन्छ कि गाइज होइन। माथिपट्टि चाहिँ बाक्लो छ कि, माथिपट्टि चाहिँ बाक्लो छ, तल चाहिँ अब हामी बसेको ठाउँमा चाहिँ कस्तो देखिने, तर यताबाट यहाँबाट हेर्दा चाहिँ घरै घर जस्तो देखिन्छ है तलबाट पनि, तर अलिक टाढा टाढै छ।
अनि के माइजू श्री नि यतै हो अहिले?
अनि यहाँ यस्तो छ है, यो यस्तो छ यहाँ छ नि।
माइजू श्री नि यतै हो? त्यो दाउरा घाँस गर्न लगाइरह है क्या?
अनि पुरा यस्तो हुनुहुन्छ। म चाहिँ त्यो डल्लुको मामाको पसलमा त्यो गएर डल्लुको मामाको घर पनि यहीँ हुनुहुन्छ, हाम्रो मामा घर हो त्यतातिर, उहाँ बसिरहनु भएको छ।
सिङ्गल हो कि घर एक्लै हो? हजुर सबै तपाईँहरूकै यो पुरै?
को चाहिँ वडा अध्यक्षको घर यस्तो छ यहाँबाट,
अझै पुग्नु पर्ने
आजै भन्छ।
त्यो एकदम राम्रो छ गाइज।
काम भयो,
मलाई चाहिँ यहाँ चाहिँ लास्टै
हजुर
त्यहाँ भएको ठाउँ काम भयो।
मनपर्छ है।
हामी त यहाँबाट जान पाइँदैन, कहाँनिरबाट उ त्यहाँनिर होइन?
हो
हो छ छ मारिहाल्छ गइहाल्छ।
हामी त फर्क्यौँ
ऊ कि त्यहाँबाट हो कि यताबाट हो? अनि यताबाट माथिबाटै हो।
माथिबाट हो, हामी त बिचबाट ऊ माथि जानुपर्छ, फेरि
म गएर आउँछु त्यहाँबाट।
गएर आउनु ल। म तल तल छु ल। हामी त बिच बाटोमा छौँ गाइज। हामी अहिलेको जस्तो नै फर्किएर तल जाँदैछौँ। मामा घर गएको, मामा नि हुनु भएको रहेछ, माइजू नि हुनु भएको छैन, त्यही भएर अनि यसो गरेर पसेर भेट पस्नै पाइएन। हामी चाहिँ अब अहिले तल जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी वडा जान्छौँ। वडा गएर हाम्रो काम बन्यो भने चाहिँ हामी आज नै गाडी लिएर हामी फर्किन्छौँ काठमाडौँ। त्यसपछि गएर कोसी त कति ठुलो देखिरहेछ गाइस। यसपालि मजाले काम गरिरहनु भएको छ। कहाँबाट सरर आएको झन् हामी यस्तो काम। गाउँ त कति रमाइलो छ। कहाँ कहाँबाट मान्छेहरू हिँड्छन् भने कि हो, हिँड्न त सकिने यस्तो छ।
तपाईँहरूको चाहिँ ठेक्का हो कि हाजिरा हो?
हाम्रो हामी
घर बनाइयो भन्दा
काठमाडौँ बनाइसक्यो।
राम्रो भयो।
हामीले त अब यसरी अब ठहरेर कमाएर बनाएको होइन, आफ्नो पसिनाले कमाएर बनाएको अनि त्यसरी भए त भइहाल्थ्यो। अब नेता बन्नुपर्छ, अब चुनाव उठ्नु पऱ्यो मामा।
हाम्रो त पसिना बेकारमा भयो।
हो भान्जाको लागि त हामी फेरि झन्।
म चुनाव उठेँ भनेदेखि त तपाईँको चाहिँ मैले सिधै कुरा भन्छु।
रमाइलो कुरा साथीहरू है, मामा भान्जाको। अब सबै मामा सबैको भान्जा भान्जी, यतातिर त पुरै के मामा, अर्को साइनो नै छैन, सब मामाहरू। के गर्नु गाह्रो छ त्यस्तो साथीहरू। So I life. आज चाहिँ हामी मसिनो पानीले नै बिताउनु हो गाइज है। अब कतिखेर काठमाडौँ पुगिन्छ बिस्तारै काम गइहाल्यो। अब बिस्तारै काठमाडौँ पुगिन्छ। पानी गाइज है, यस्तो छ है। हिजोदेखि हिँडेको हिँडे, हिजो अस्तिदेखि हिँडेको हिँडै छ गाइज होइन। म तपाईँहरूलाई त्यो सुनकोसीको पानी परेको पनि यसो मिलाएर भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु है। पानी परिरहेको छ। लास्टको देखाइरहेको छु। अनि बाटो बिग्रेको पनि अहिले धेरै छ, यतिको बढिरहेको छ अहिले। बर्खामा यो हिँड्न सकिने नसकिने चाहिँ थाहा छैन गाइज। अब के हो के हो, बर्खामा सायद यो आज असारको 5 गते यस्तो भनेपछि सायद यो यसपालि पनि दसैँमा गाह्रो हुन्छ होला गाइज है। सिन्धुली घर भएको यता भनौँ न, अब यता सिन्धुलीतिर अनि यता भिमान यतातिरको घर भएको मान्छेहरूले चाहिँ दसैँको लागि चाहिँ गाह्रै छ होला गाइज। अहिले यति मसिनो पानी पर्दा त खोला यस्तो छ, बाढी नै आएको छ, अघि जस्तो पानी नै छैन गाइज है। बर्खाको पानी छ। हिजो बनाएको, हिजो रातिको नि मैले भ्लग बनाएको छु, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। हिजो यस्तो तरिकाले बाटो बनाइरहेको छ। हामीलाई हिजो यहाँ लगभग आधी घन्टा रोकिदियो। जेसिबीले यसरी बनाएको छ। पहिलाको बाटो यस्तो थियो कि, अनि यो चाहिँ अब यसरी खनेर यसलाई माटो निकालेर ठुलो बाटो बनायो कि सानो बाटो बनायो।
यता माथिबाट अब माथिल्लो बाटो
हजुर त्यही त, यो माथितिरबाट पिच हुने रहेछ। यस्तो खोला चाहिँ यस्तो बाढी आइरहेको छ गाइज होइन। अब माथितिरबाट पिच हुन्छ भनेर माथितिरबाट पिच गर्ने भनेर बनाएको होला सायद।
काठमाडौँबाट
नयाँ बाटो बनाइरहेको छ। त्यही त पुरा।
गाडी।
अनि हामी चाहिँ अब नयाँ अलि यस्तो छ। हिजो चाहिँ त्यहाँ हामी आधी घन्टा रोकिएका थियौँ गाइज होइन, तर यस्तो छ अब के गर्नु। अहिले चाहिँ पानी हल्का सानसानो सानसानो परिरहेको छ, त्यति धेरै ठुलो होइन। कोसी चाहिँ यति ठुलो यस्तो भएको चाहिँ यति सानो पानी आउँदै यत्रो बाढी छ गाइज। अनि त्यो बर्खामा अलिक ठुलो पानी, भदौले झरी, साउने झरी, असार त अब यो भएपछि त अनि कहाँ हिँड्न सकेला गाइज। के घटना साथी छैन, तपाईँहरूले पनि कमेन्ट गर्नु होला यो गरेर छ भने दसैँमा चाहिँ खै अब पहिलाको जस्तै हुन्छ कि गाइज है, नभए पनि हुन्छ, तर के गर्नु समय छैन नि अहिले त्यही भएर। अहिले चाहिँ बाटोमा चाहिँ है, औ सरी, मैले सानो मिनी भ्लग लिएर आइरहेको छु कि गाइज। अब मोबाइलबाट नै बनाइरहेको छु मैले क्यामेरा हामीले अब यहाँ क्यामेरा पनि पानी परेको छ, फेरि अप्ठ्यारो के गर्न आएको थिएँ त्यसको लागि छोडेर क्यामेरा बोकेर भ्लग बनाउँदै हिँड्ने त फुर्सद थिएन। यो चाहिँ अब अलिकति सजगै छ। यो चाहिँ हामी कहाँ आइपुग्यौँ खाने दुम्जा बेसी आइपुग्यौँ गाई। दुम्जा बेसीको यो छ है, कस्तो राम्रो छ यो दुम्जा बेसीको भिडियोहरू हालेको दुम्जा बेसीको ढिक्का भैँसी, यो कति राम्रो होटेलहरूदेखि लिएर अनि हरियो देख्नु भएको है बिचमा पहेँलो येल्लो कलरको त्यो चाहिँ महादेव थान गाइज है। अनि त्यो कोसीले यहाँसम्म लगेको छ कि मान्छेहरू यस्तो छ हेर्नुहोस् न, तपाईँहरूले पनि फेरि देख्दा त पुरा पानी परेर हुस्सु लागिरहेको छ। तपाईँले देख्नुहुन्छ ऱ्यान्सु बोकेर हामी यस्तो पुरै अहिले अब अलिक गर्मी महिना भएर हो असर यस्तो छ है। तपाईँहरूलाई वाउ क्या दामी भ्यू चाहिँ फेरि राम्रो आइरहेको छ है क्या, यस्तो राम्रो भ्यू आइरहेको छ कि त्यो हेरौँ हेरौँ एकदम के। अहिले त शीतल छ नि त, बाटो चाहिँ एकदम यस्तो चिप्लो छ गाइज है।
टाइपको बाटो छ, हामी बिस्तारै जान्छौँ। यस्तो छ, पहिला यतिसम्म क्षति भइसकेको गाइज, अब अहिले पनि के भन्नु है, क्या दामी छ, मलाई कस्तो राम्रो लागेको यस्तो छ गाइज है, पुरै पानी पर्छ होइन। अब पीडा त भाग्यो कि बाइक बाटो छ, मान्छेलाई पीडा, पीडा, तर भ्यू चाहिँ फेरि राम्रो कि त्यो अब कत्रो ठुलो घाम लाग्दा गर्मीले पसिना त ठिक छ हो, तै पनि अब पानी पुरै पानी परेको छ, यो चाहिँ लिएर है। यो पहिला पुरै बाढी आएको ठ्याक्कै एक वर्ष भयो है गाइस। हामी असारमै आएको थियौँ, यो पुरै पानीले आउँछ, पानीले हामीलाई पुरै त्यो लगभग 12 घन्टा लगाइदिएको थियो। बाटो यस्तो चिप्लो छ गाइस, यस्तो छ नि बाटो यस्तो छ, के गर्नु अब, हामी त ठुलै पर्थ्यो क्या।
बन्द
हजुर
बन्द
त्यस्तो छ गाइस, बन्द गर्ने यो देखाउनु लागेको यस्तो छ। अब यहाँ मोबाइल जाला भन्छ गाइस, पानी पऱ्यो, मैले हातले समाउन सकेको छैन है। यस्तो छ कि अब बाटो त पुरै खत्तम कि गाइस, कसरी आएको छौँ पनि हामीलाई थाहा छ। म अब पछाडि बस, हजुर राति 11 बजे घर पुग्यो, अब अहिले कति बजे पुगिन्छ काठमाडौँ थाहा छैन गाइस है।
रातिमा 11 बजे 11।
बाटो यस्तै छ। तपाईँहरूलाई चाहिँ आउँछ, मैले घरमा पुगेको भिडियो चाहिँ बनाएन, राति भएको थियो, अँधेरो केही देखिन्थेन गाइस है, त्यही त हो नि। अनि यस्तो बाटो हामी हिँडिरहेको छौँ। उता त ठुलो पानी परेको छ गाइस है, तपाईँले देख्नुहुन्छ पुरै सेतो पुरै सफेद पानी परेको छ। अब त्यो चाहिँ त्यतिखेर चाहिँ अब हामी ओत लाउनु पर्ने सिचुएसन आउँछ गाइस। बाटो यस्तो छ, रिस्क लिनु हुँदैन, किनकि रिस्क अब दुई पाङ्ग्रेमा हिँडेको छौँ, रिस्क लिनु हुन भएन। यस्तो ठुलै पानी परेको छ उता चाहिँ गाइस होइन। अब ठिक छ, हामी कतै बसेर खाए जस्तो त खाएर ओत लाउँछौँ कि अब के गर्छौँ त्यो विषयवस्तु तपाईँहरूलाई त्यसमा पनि भ्लगमा जोड्ने छौँ है गाइस। ल हामी बकुन्डे बसी नवबुद्ध यस्तो बिजोग तरिकाले गाइस।
म चाहिँ त्यो तपाईँको यता त्यो रामटारबाट चाहिँ 1 घन्टा लाग्यो कि मलाई, मूलकोटबाट कि त्यो ऐना ऐना भएको ठाउँबाट चाहिँ यहाँ 1 घन्टा ल्याइदिएँ कि मैले।
र यो जुत्ताहरू पनि यस्तो छ। यो चाहिँ मोमो फ्याक्ट्री रेस्टुरेन्टमा मोमो खान आइरहेको छु, मोमो खान लगाइरहेको छु।
मैले भने म रवि लामिछाने मात्रैको कुरो गर्दिनँ, म नेपालको जुनसुकै नयाँ पार्टी आएको पनि त्यो जुन पार्टीलाई लिडरसिप गर्ने मान्छे नै खराब छ कि।
मोमोमा
तपाईँको राप्रपाको चाहिँ तपाईँको
म धेरै हालिदिनु रहेछ क्या हो, मैले खान सकिएन।
र अझ त्यो त मेरो बाबुबाजेले गर्दाखेरि अझ त्यो भोट पनि आएको, नत्र भने सिस्टम थाहा थियो नि यहाँहरूलाई।
मोमो चाहिँ मिठो छ, पनिर मोमो, पनिर विथ भेज मोमो,
त्यो भएको कारणले गर्दाखेरि उसैलाई त त्यहाँ भोट तपाईँको उम्मेदवार जाँदा होइन, तपाईँलाई छिटिक्क चल्नु दिँदैन, त्यो थाहा छ तपाईँलाई, मान्छे हो त्यो।
झोल मोमो
त्यो भएको कारणले गर्दाखेरि अब ठ्याक्कै तपाईँले हकले कुरा गर्नु पनि, त्यो भएको कारणले म तपाईँलाई बिचमा एउटा उपयुक्त समयपछि तपाईँलाई 15 दिन अगाडि जानकारी दिन्छु, अनि त्यसपछि तपाईँ र हामी भेट भएर चाहिँ,
लास्टै पिरो छ गाइस,
ल ल ल ल
अनि मैले त भने तपाईँलाई भनेको नै सेम नै त्यही हो, अनि एउटा प्लानिङमा जाने, अनि तपाईँको नगरबाट नै तपाईँको चाहिँ
एकदम मिठो छ। तपाईँहरू पनि कतै आउटर भ्याली लङ टुर हिँड्नु परेर बाटोमा खाजा खानु पऱ्यो भने नेपाल भान्साघर मोमो फ्याक्ट्रीमा
नेतृत्व गर्ने भन्ने छ नि तपाईँको, अनि स्वतन्त्रबाट गरौँ कि कुनै दलको एउटा लेगेसीबाट गरौँ कि भन्दैछु कि तपाईँको।
मैले भने मान्नुहुन्छ भने चाहिँ अहिले यो नेपाली काङ्ग्रेस एमाले
Wow, so beautiful view. पुरै पानीले हुस्सु लागेको छ गाइस। हामी चाहिँ कहाँ आइपुगेको अरे?
नमो
नवबुद्ध आइपुग्यो। पुरै हिलो चाहिँ हिँड्दैछ गाइस होइन। सानो हिँड्छ अरे हिलो चाहिँ हिँड्दैछ, एक्टिभरहरू पनि हिँडिरहेको छ। अनि पुरा भ्यू छ, and very beautiful छ। म तपाईँहरूलाई फ्रन्टबाट देखाउँछु कि ब्याकबाट देखाउँछु गाइस। यस्तो तुसारो त मैले के अरे गर्मी महिना लागेको चाहिँ देखाएको थिइनँ है गाइस। पानी परिरहेको रहेछ, म त हामी पुरै भिजेको छौँ। मेरो त अरू भन्दा एकदम जुत्ता पुरै ल्याच्याक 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 पानीमा बसेर है पुरै बाटो चाहिँ अलिकति तपाईँलाई रोडेको भएर यहाँ पनि बाटो त डेन्जर डेन्जरै छ। यस्तो पसल पनि छ। कस्तो राम्रो छ भिडियो गाइस। त्यसको लागि थम्स लाइक सबैले गर्नुपर्छ है, जरुरी छ। कस्तो राम्रो छ, गाडी हिँडिरहेको छ। हामी चाहिँ नवबुद्ध महिना पनि होइन, त्यो मैले गढीमा देखाएको थिएँ सानो, यस्तो त मैले पहिला गढीमा देखाएको थिएँ, अहिले त पुरै गढीभन्दा पनि पुरै यस्तो पानी यस्तो गाइस। अनि वा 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 वा, म बयान गर्न सकेको छैन गाइस, जति भित्रको त्यति तुसारो सानो के अरे बी केयरफुल है, त्यो सिसा निकाल्नु है फेरि। वाउ, चोकेको चाहिँ एकदम राम्रो के, मलाई चाहिँ एकदम मन पऱ्यो। कति भित्र गयो त्यति तुसारो आइरहेको छ। हामीले पानीले भेटाएन हामीलाई सिन्धुलीको पानीले नै भेटायो गाइज होइन। पुरै तुसारो कि पुरै अहिले बेलुका साँझ पनि भएको छ, तर पानी परेपछि यस्तो हुँदो रहेछ यहाँ। मैले कल्पना पनि गरेको थिएन, सोचेको पनि थिइनँ। यो मैले एकदम एकदम के म त एक्साइटेड पनि थिएँ यस्तो कुरामा, तर मैले यो आफूले कल्पनै नगरेको कुरा भयो कि गाइज, कल्पनै नगरेको कुरा, आफूले सोच्दै नसोचेको कुरा भयो कि मैले चाहिँ त्यही भएर तपाईँहरूले एकदम कस्तो राम्रो छ कि है। मैले यो बाटोको पुरै बनाएको छ है गाइज, किनकि यो बाटोको म यो छुट्टै हाल्छु, अर्को नेक्स्ट के अरे भ्लगमा पनि म हाल्न त हाल्छु, के अरे यो भिडियो मिलाएर हाल्छु, तर यो बाटोको चाहिँ म छुट्टै बनाएर हाल्छु। जति भित्र त्यति राम्रो आइरहेछ कि गाइज, राम्रो आइरहेछ। तपाईँहरूलाई मैले देखाइरहेको छु त, ब्याकबाट कहाँबाट देखाइरहेको छु कि तपाईँहरूलाई देखाइरहेको छु फ्रन्टबाट। मेरो अनुहारमा त मैले यस्तो तुसारो छ कि है। तपाईँले सोच्नु होला रात पऱ्यो भने, रात पऱ्यो भयो र होइन, यो पानी परेको थियो, यस्तो तुसारो आउँदैछ, पानीको छिटो त अलिअलि आइरहेको छ। अब हामीले पनि त्यस्तो भयो भने त्यहाँ छिराउनुपर्छ, हामीले ट्याक्सीहरू निकालेको थियौँ अघि खाजा खाने बेलामा, अनि खाजा खानु पऱ्यो भने भोक लागेको थियो है गाइस। अनि मोमो खाएको, मोमो पनि ए1 मिठै थियो भन्नु पऱ्यो। अब चाहिँ यहाँको मोमो फ्याक्ट्री अनि त्यही भएको कारणले मोमो फ्याक्ट्री भन्ने रेस्टुरेन्ट, मोमो फ्याक्ट्री रेस्टुरेन्ट, फ्याक्ट्रीमै भनेर फेरि मोमो बनाउने फ्याक्ट्री मात्र होइन, त्यो रेस्टुरेन्ट पनि हो। त्यहाँ गएर मोमो खाएको, यस्तो हो भ्यू, पुरै फ्रन्टको भ्यू पनि पुरै राम्रो छ कि